कयौं व्यक्तिहरूको गुनासो हुन्छ, मलाई ध्यान लाग्दैन, मेडिटेसन गर्दा मनमा कुरा खेलिरहन्छ, ध्यान नै लाग्दैन। दिमागलाई कसरी विचार शून्य अवस्थामा पुर्याउन सकिन्छ, ध्यान कसरी लगाउन सकिन्छ, आज म तपाईलाई छिटै ध्यान लाग्ने सबैभन्दा सजिलो तरिका सिकाउँछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले हाम्रो युट्युब च्यानल कामना पोस्टलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। मेडिटेसनमा बस्दा मनमा अनेक कुराहरू खेलिरहन्छन्। जे कुरा भुल्न खोज्छौँ त्यही दिमागमा आइरहन्छ। हामी कसरी हाम्रो दिमागलाई शून्य तहमा पुर्याउन सकिन्छ त्यसको विषयमा आज म तपाईलाई बताउन गइरहेको छु। सुरु सुरुमा ध्यानमा बस्दा जति नै कोसिस गरे पनि मन स्थिर हुँदैन। ध्यानमा बस्दा हामी सोच्छौँ अरूलाई त ध्यान लाग्छ होला, तर मलाई किन लाग्दैन भनेर। तपाईँ नआतिनुहोस्, सुरुमा कसैलाई पनि ध्यान लाग्दैन, किनभने एक दिनमा हाम्रो दिमागमा 60,000 देखि 70,000 सम्म विचारहरू आउने गर्छन्। हाम्रो दिमाग निकै चञ्चल हुन्छ, त्यसैले मनमा अनेक तर्कनाहरू आइरहन्छन्। यो सबैलाई हुन्छ। ध्यानमा बस्दा घरि पिसाब च्यापे जस्तो, घरि कसैले टोके जस्तो, खुट्टा निदाए जस्तो, कसैले बोलाए जस्तो अनेक शारीरिक र मानसिक समस्याहरू आउँछन्। यस्तो तपाईलाई मात्र होइन, सबैलाई हुन्छ। ध्यानमा बस्नु अघि तपाईले शारीरिक रूपमा पसिना आउने काम तथा कसरत गरेर शरीरलाई थकाउनु पर्ने हुन्छ। दौडने, उफ्रने, नाच्ने तथा योगा गरेर तपाईले आफ्नो शरीरबाट केही पसिना बगाउनुहोस्। त्यसो गर्दा तपाईको शरीरले आराम खोजिरहेको हुन्छ। थकित शरीरमा ध्यान छिटो लाग्छ। ध्यानमा जानु अघि तपाईले लामो श्वास लिने, एकछिन श्वास रोक्ने अनि ढिलो गरी श्वास फ्याँक्ने गर्नुपर्छ। त्यसो गर्दा तपाईको दिमाग तथा शरीरमा अक्सिजन फैलन पाउँछ, साथै तपाईको ध्यान एकीकृत हुन सहयोग पुग्छ। ध्यानमा बस्नु अघि अनुलोम विलोम, कपालभाती, प्राणायाम, सोहम लगायत जुनसुकै श्वास प्रश्वास सम्बन्धी कसरत 5 देखि 10 मिनटसम्म गर्नुहोस्। तपाईलाई कुन आसनमा बस्दा सजिलो हुन्छ, सुखासन, पद्मासन, सिद्धासन, वज्रासन, त्यही आसनमा बस्नुहोस्, तर सब आसन नगर्नुहोस्। तपाईले ध्यान गर्न खोज्दा फेरि निदाउनुहुनेछ। बस्दा मेरुदण्डको हड्डी तथा घाँटी सिधा भएको हुनुपर्छ। हातको औँलालाई ज्ञान मुद्रामा राख्नुहोस्। शरीरको कुनै अङ्गलाई कसिलो नबनाउनुहोस्, कुनै अङ्ग नतन्काउनुहोस्। शरीर खुला छोडिदिनुहोस् र आँखा बन्द गर्नुहोस्। कसैले कुनै तस्बिर सम्झिएर, कुनै मन्त्र जपेर आफ्नो सम्पूर्ण मनलाई शरीरको कुनै अङ्गमा केन्द्रित गरेर म्युजिक बजाएर तथा कसैको प्रवचन सुनेर ध्यान गर्ने गरेको पाइन्छ, तर तपाईँ त्यसो नगर्नुहोस्। त्यसो गर्दा तपाईको मन एउटै कुरामा फोकस नभइरहन सक्छ, मनमा कुराहरू खेल्न थाल्न सक्छन्। एकपटक गहिरो श्वास लिनुहोस् अनि केही समय लगाएर फाल्नुहोस्। मनमा अनेक विचारहरू आउन थाल्छन्। म यो कुरा भुल्नेछु भन्नेतिर नलाग्नुहोस्। जुन कुरा भुल्न खोज्यो त्यही कुरा दिमागमा आइरहन्छ। आफ्नो सम्पूर्ण ध्यान श्वास तानेको र फालेकोमा केन्द्रित गर्नुहोस्। एकछिन त तपाईको ध्यान श्वास प्रश्वासमा जान्छ, फेरि अन्य कुराहरूतर्फ तपाईको ध्यान जान थाल्छ। त्यसो भएमा नाकबाट श्वास लिएको श्वास श्वासनली हुँदै फोक्सोसम्म पुगेको महसुस गर्नुहोस्। तपाईको श्वास फोक्सोबाट फिर्ता भएर नाकबाट बाहिर फ्याँकेको महसुस गर्नुहोस्। त्यसो गर्दा तपाईको ध्यान श्वास तान्न र फ्याँक्नमा जान्छ। श्वास प्रश्वास पूर्णतया प्राकृतिक गर्नुहोस्। बिस्तारै तपाईले श्वास लिएको र फालेको भुल्दै जानुहुनेछ। श्वास प्रश्वास अत्यन्त सामान्य हुन्छ। म को हुँ, के हुँ, सबै कुरा तपाईको दिमागबाट भुल्दै जानुहुन्छ। तपाईको दिमाग बिस्तारै विचार शून्य तहमा जान्छ। तपाईँ बिस्तारै आफ्नो शरीर मनबाट टाढा छुट्टै दुनियाँमा प्रवेश गरे जस्तो महसुस गर्नुहुनेछ। अझ कसैलाई आफ्नो शरीरबाट बाहिर निस्किएर बिस्तारै हावामा उड्दै गरेको महसुस हुनेछ।
त्यसो भएमा तपाईलाई असीम आनन्दको महसुस हुनेछ। ध्यान कम्तीमा पनि 10 मिनटभन्दा कम नगर्नुहोस्। बढीमा जति सक्नुहुन्छ त्यति गर्नुहोस्। दिनहुँ गर्नुहोस्। 1-2 दिन मेडिटेसनमा बस्दैमा ध्यान लाग्दैन। तपाईलाई 20 दिनदेखि 2-3 महिनासम्म लगातार ध्यान गरेपछि बल्ल ध्यान लाग्न सक्छ। तपाईको आहार र लगावमा कति छिटो ध्यान लाग्ने भन्ने कुरा भर पर्छ। मेरो अनुभवमा ध्यान नलागेर म पनि फटफटिन्थेँ, तर लगातार 2 महिना जति ध्यान गर्न थालेपछि मलाई ध्यान लाग्न थालेको हो। ध्यान लाग्न थालेपछि 2-3 मिनटमा नै तपाईँ विचार शून्य तहमा पुग्नुहुनेछ। आजैबाट ध्यान गर्न थाल्नुहोस्, तपाईँको जिन्दगी बदलिनेछ। ध्यानको फाइदा र बेफाइदा के छ त्यसको बारेमा तपाईँले अर्को भिडियोमा जान्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासा भए तथा तपाईँलाई ध्यान गर्दा कुनै गाह्रो अप्ठ्यारो परेमा कमेन्ट बक्समा लेख्नुहोस्। आजलाई यति नै, बिदा दिनुहोस्। नमस्ते।